नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँ नेकपा एमालेकै उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म नेपालको समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रम र कार्यक्रमको अन्तिम अन्तिमतिर नेकपा एमालेको आन्तरिक राजनीतिक अवस्था जो अलिकति केही बाहिर आम सञ्चार माध्यममा आउँदाखेरि काहीँ न काहीँ टसलको कुराहरू आएको छ, यो विषय पनि जोड्ने प्रयत्न गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, राजनीति कस्तो देखियो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र अर्को सहयात्री पक्षहरू मिल्दा 2/3 बहुमत पुग्छ। अन्तरिम संविधानको धारा 70 ले पनि भन्छ सभासदहरूको 2/3 बहुमतको एक मतले संविधान जारी गर्न सकिनेछ भनेर भन्छ। त्यस अन्तर्गत माघ 8 मा संविधान जारी गर्ने भनियो, भएन। अनि प्रक्रियामा अघि बढ्यो, प्रक्रिया फेरि अनिश्चितकालका लागि फेरि स्थगित भएको छ। बडा कस्तो देखियो भने यो राजनीतिक जो तागतहरू छन् नि, जनताले जसरी मत दिएका छन् त्यो राजनीतिक शक्ति र त्यसका अगुवाहरू जनमतलाई सम्मान गर्न सक्ता रहेनछन् भन्ने अर्थ पो लाग्न थाल्यो। यो भएको चाहिँ के बताइदिनुहोस् न, हाम्रो आम दर्शकवृन्दको यो चाहिँ जिज्ञासा छ। यहाँ चाहिँ एउटा आधिकारिक व्यक्ति, एउटा सत्तारूढ दलको उपाध्यक्ष पनि र त्यो हैसियतमा पनि हुन्छ निर्णायक तहमा, त्यसकारण मैले यो प्रश्न राखेँ।
प्रश्नको लागि धन्यवाद छ जीवरामजी, राम्रो प्रश्न गर्नुभयो। हामीहरूले वास्तवमा समयमै संविधान जारी गर्न खोजेको हाम्रो एकदम अन्तरात्माको यो प्रतिबद्धता हो। हामीले कसैको क्रिटिसाइज, आलोचना सहनु पर्ला कि आदि इत्यादि भन्दा पनि हाम्रो देशको जुन वर्तमान अवस्था छ, लामो समयसम्म अन्तरिम संविधानबाट निर्देशित भइरहने यो सङ्क्रमणकालीन अवस्था, यो चरणको जुन राजनीतिक परिवर्तन छ, यसलाई हामीले कुशलतापूर्वक टुङ्ग्याउनुपर्छ भन्ने नै हो हाम्रो पार्टीको। र मलाई लाग्दछ अहिले सत्ता गठबन्धनमा रहेका दलहरूको पनि र आम मतदाताको पनि त्यही नै सोचाइ हो। त्यसो भएको हुनाले नै मूलधारका राजनीतिक दलहरूलाई आफ्नो मत दिएर उनीहरूले चाहिँ जनादेश दिए हैन। यसको यो कारणले गर्दाखेरि अब के भने जनतामा पनि आशा चाहिँ अलिक बढ्यो। हिजो विद्रोही शक्तिको बाहुल्यता भएको हुनाले के हुन्छ कसो हुन्छ भन्ने एउटा त्रास थियो। अहिले चाहिँ अब मूलधारका राजनीतिक शक्तिहरू, ऐतिहासिक पृष्ठभूमि भएका राजनीतिक शक्तिहरूको चाहिँ बाहुल्यता भएको हुँदाखेरि जनता पनि धेरै आशावादी भए। अब यो आशालाई हामीले निराशामा गर्नुहुन्न, एउटा त दायित्वको कुरा पनि हो। जनतालाई सधैँभरि आशावादी अथवा ऊ जनतालाई सधैँ उनीहरूको मनोबल उठाइ नै रहनुपर्छ, जनतालाई निराश गर्नु हुँदैन नेतृत्वले। अब त्यो त छँदैछ, त्यता त्यो सँगसँगै यतातिर पार्टीको पनि आफ्नो त्यत्तिकै गम्भीर दायित्व हो। त्यसले गर्दा एक वर्षभित्रमा हामीले संविधान जारी गर्ने भन्यौँ। संविधानको बारेमा औपचारिकै पनि 4 वर्ष हिजो संविधान सभा रहेर छलफल भयो र अनौपचारिक पनि अनेक किसिमले चाहिँ छलफल भयो। त्यसले गर्दा एक वर्षमा त सकिन्छ भन्ने एकदमै चाहिँ हाम्रो सोच थियो। त्यसै भएर एक वर्षभित्र भन्दा एक वर्ष कहिले शपथ ग्रहण गरेको दिन माघ 8 गते भनेर त्यसरी त्यो एउटा चाहिँ त्यो ठ्याक्कै डेट चाहिँ त्यसरी तोकिन गएको हो।
तर त्यो तोकियो, अब मान्छेले विश्वासै गर्दैनन्।
अब
अब अर्को त डेट पनि तोक्न सक्ने अवस्थामा राजनीतिक तागतहरू पुगेको देखिएन, नेताहरूले त्यो हिम्मत गरे देखिएन।
त्यही त, अब यही म त्यसैमा आउँदैछु।
अब हुन्छ चाहिँ के त?
त्यसैले त्यो हाम्रो प्रतिबद्धता हो। र अहिले पनि हामी के छौँ भने अब यो लामो समयसम्म यसरी मुलुकलाई एउटा चाहिँ संविधान बनाउँछु भनेर म्यान्डेट लिने होइन, यो त जनादेश हो नि त, संविधानको लागि हो नि मूलभूत रूपमा जनादेश, यो सरकार बनाउनको लागि मात्रै होइन। सरकार बनाउनलाई कुनै समस्या भएन, किनभने 2/3 अब साधारण बहुमतमा सरकार बन्नुपर्ने ठाउँमा अहिले चाहिँ 2/3 बहुमत छ। त्यसो भएपछि त सरकार त 4 वर्षसम्म त यही गठबन्धन जान्छ होइन। तर सरकारको अस्थिरता अनिश्चयको कुरा होइन, तर जुन म्यान्डेट हामीले, मूल म्यान्डेट हामीले लियौँ, त्यो मूल म्यान्डेट भनेको 62-63 सालको परिवर्तन पछि नयाँ संविधान बनाउने म्यान्डेट हो। र विगतको संविधान सभा असफल भइसकेपछि यो संविधान सभा सफल हुनुपर्छ र 4 वर्षभित्रमा त हामीले नयाँ संविधान अनुसार चुनाव गरिसक्नु पर्ने पो हो त। हाम्रो दृष्टिकोण स्पष्ट छ है, यसमा कुनै चाहिँ यताउति कुरा केही पनि छैन। तर यहाँ केही अब यो अहिलेको म्यान्डेटमा पराजित राजनीतिक दलहरूले संविधान बनाउन नदिने, संविधान अब यहाँ त खेल यस्तो भइरहेछ कि संविधान सभाबाट नै संविधान बनाउन नदिने जस्तो चाहिँ कुराहरू भइरहेको छ।
यो कसले यसो ब्याक साइडमा कसैले भूमिका खेलेको छ कि प्रष्ट देखिएको तस्बिर कुनै छ त्यो?
अब ब्याक साइड त यो मोर्चा, अब तस्बिर त जो आएका, अगाडि आएका नेपाली राजनीतिक क्षेत्रका राजनीतिक पात्रहरू हुन् उनीहरू देखिन्छन्। अब ब्याक साइडमा अब को को छन् त्यो अहिले यकिनका साथ त भन्न सकिँदैन, तर पनि अब यत्तिकै त उहाँहरू यति अब उफ्रेको होइन होला कि भन्ने, किनभने ग्राउन्ड रियालिटीको आधारमा चल्नुपर्छ होइन। र त्यो ग्राउन्ड रियालिटी के हो भने सबैको प्रतिबद्धता हो जनादेश लिने बेलामा। र यदि हामीले सहमति अब सर्वसम्मति गर्न सकिएन भने हामी चाहिँ 2/3 बहुमतबाट नेपालको संविधान जारी गर्छौँ भन्ने त्यो प्रतिबद्धता हो। तर अब 2/3 बहुमतलाई नै संविधान जारी गर्न नदिने, सहमति पनि नगर्ने भनेपछि त यो त एकदम हट भयो क्या, यो चाहिँ बाल हट जस्तो चाहिँ तरिका भयो। हाम्रो त्यतिखेरको 62-63 को म्यान्डेट पनि के हो भने आन्दोलनको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाउने, र त्यो कुरामा अहिले सबैजनाको प्रतिबद्धता छ भने अब गणतन्त्र त लागू नै भइसक्यो, 7 वर्ष भयो राष्ट्रपति चाहिँ पद स्थापना भएर राष्ट्रपतिको चुनाव भएको, र बाँकी रह्यो अब एउटा बाँकी रहेको विषय भनेको चाहिँ सङ्घीय इकाइहरूको निर्माण गर्ने कुरा हो। र हामी चाहिँ के भने सहमतिको आधारमा, तपाईँले भन्नु 8 गते नै हामी जारी गर्न पनि सक्थ्यौँ, तर किनभने सहमति गरौँ भनेर यो संविधान सहमतिको आधारमा चाहिँ हामी जारी गरौँ भनेर हामीले त्यो जबरजस्ती नगरेको, संविधान पर्खेको।
पर्खेको होइन, त्यो पर्खिने चाहिँ अब कहिलेसम्म त, जस्तो बारम्बार त्यो भयो नि त।
संविधान जारी गर्न नदिने जुन ती साथीभाइहरू हुन्, अब उनीहरूलाई पनि पर्खेर अब उनीहरू पनि साथमा आउन् भनेर हामीले नगरेको हो होइन। अब अहिलेसम्म हामीले पर्ख्यौँ। यहाँले भन्नुभयो अनिश्चितकालीन संविधान सभाको बैठक, त्यस्तो अनिश्चितकालीन पनि होइन। विगतमा पनि त्यो चाहिँ प्र्याक्टिस छ कि अर्को सूचना जारी भएपछि बैठक हुने। अब यसपटकको पनि हामी सूचना जारी गरेर बैठक गर्न सकिन्थ्यो, तर नागरिक समाजका अगुवाहरूले र स्वयं अब असन्तुष्ट पक्षका राजनीतिक दलहरूको समेत चाहिँ अहिले डेट नतोकिकन बैठक स्थगित भयो भने हामी सहमतिमा आउन सक्छौँ, हामीलाई पनि एउटा चाहिँ यसो बाटो मिल्छ, ढोका खुल्छ, अब एक प्रकारले भन्ने हो भने चाहिँ अब फेस सेभिङ हुन्छ भन्ने टाइपको यस्तो खालको कुराहरू आएपछि अब त्यसमा इगो बनाएर बस्नु त भएन। प्रतिष्ठाको विषय, हामी त संविधान सभामा तोडफोड, संविधान सभाप्रति भएको आक्रमण, चुटाइ पिटाइ खाएर सहेर आफ्नो कुर्सीमा नहल्लिकन बसेर आएका हौँ नि त हामी, किनभने यो लोकतन्त्रको लागि भनेर। अब भर्खरै जङ्गलबाट आएको शक्ति छ, कोही नयाँ छन्, अब नर्म्स, लोकतन्त्रको नर्म्स नै यिनीहरूलाई थाहा छैन। अब उनीहरूलाई सिकाउन पनि अब हामीले त केही अब सहनु पनि पर्यो होइन। जिम्मेवार भएको नाताले पनि, ठुलो दल भएको नाताले पनि, सरकारमा भएको नाताले पनि हामीले सहनु पर्यो। त्यसैले गर्दा त्यो 5 गतेको पनि सही हो, 8 गते हामी संविधान जारी गर्न सक्थ्यौँ, तर हामीले त्यो गरेनौँ, पर्ख्यौँ। र पछिल्लो कालमा चाहिँ हामीहरू चाहिँ डेट तोकेर हामी संविधान सभाको बैठक गर्न सक्थ्यौँ, तर पनि गरेनौँ। र अहिले पनि सभामुखले सबै राजनीतिक दलका प्रमुख सचेतकहरूलाई बोलाएर दलहरूसँग सहमति गर्नुहोस्, सहमति गरे राम्रो हुन्छ भनेर समय समयमा सम्झाइरहनु भएको छ। तर यो कुरा कस्तो हुन्छ भने सम्झाउने पनि, जस्तो तपाईँ कोही सुतेको छ, साँच्चै सुतेको छ, ऊ निदाएको छ भने पो यसो पानी छम्किँदाखेरि पनि ऊ झसङ्ग हुन्छ, उठ्छ।
अब तपाईँ सुतेको बहाना गरेको छ भने त तपाईँले त्यहाँ त्यो बाल्टीका बाल्टी पानी खन्याउनु भने नि ऊ त सुते जस्तै गर्छन्। अहिले भएको पनि त्यस्तै हो। त्यसैले अन्तिम मानेन, म हो त्यही पोइन्टमा आउँदै।
हो, त्यो अब मानेनन् भने, जस्तो यहाँले भन्नुभयो नि, उदाहरण दिनुभयो, बाल्टीका बाल्टी पानी खन्याए पनि अब बिउझेन, बहाना गर्यो भने कुर्ने कहिलेसम्म?
अब कुर्ने चाहिँ अब हामी अन्तिम बिन्दुमा गइरहेका छौँ। र म तपाईँलाई के कुरा राख्न चाहन्छु भने संविधानका मूलभूत विषयहरू हैन, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणालीको बारेमा करिब हामी सहमत भइसकेको छौँ। केही अब 2-4% को यताउति कुरा हो, त्यो त माघको 5 गते नै करिब करिब सहमति भएको विषय हो। र तपाईँहरूलाई यो भ्रम नपरोस् कि नेकपा एमाले, नेपाली काङ्ग्रेस एकदम असहमति गर्छन् भन्ने, यी विगतका घटनाले पनि के हामी त्यस्तो असहमति गर्ने देखिन्छौँ त हाम्रो व्यवहारले? र फेरि यस्तो पनि नठानियोस् कि हामी कमजोर भएर हामी एकदम डराएर चाहिँ यो गरेको, यो पनि होइन। किनभने हामीले एउटा चाहिँ मूल्य मान्यताको स्थापना गरौँ, सबैलाई सहमति पनि गरौँ भनेर हामी चाहिँ पर्खेर बसेका हौँ।
होइन, अपोजिसन चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले पछिल्लो परिवर्तनलाई आत्मसात गर्ने क्षमता देखाउन सकेको छैन, अर्थात् यो परिवर्तनप्रति सकारात्मक छैन भन्ने त्यस्तो आलोचना अपोजिसनको त्यस्तो देखिन्छ।
अब यो गलत कुरा हो, होइन, यो एकदमै गलत कुरा हो। उहाँहरूमा धेरै अलिकति त्यो के भने भ्रमहरू छन् होइन। उहाँहरूले लोकतन्त्रको मर्म र त्यसको चाहिँ जुन एउटा त्यसको सुन्दर पक्ष हो त्यसलाई उहाँहरूले अँगाल्न सक्नु भएको छैन। मैले धेरै अब के भन्ने उहाँहरूको बारेमा, र उहाँहरूमा धैर्यता पनि छैन है। जनताको जनादेश भनेको के हो, कस्तो हुन्छ, कसरी परिवर्तन हुन्छ भन्ने कुरा छैन। उहाँहरूलाई त्यो आफ्नो चाहिँ अधिनायकवादी सर्वसत्तावादी सोच त्यो दलदलबाट र जातीय साम्प्रदायिक सोच र त्यो दलदलबाट, क्षेत्रीय साम्प्रदायिक सोच र त्यो दलदलबाट उहाँहरू मुक्त हुन सक्नुभएको छैन।
तर त्यो बिचमा नि मैले बिचैमा कुरा काटेँ यहाँलाई, जस्तो त्यो बिचबिचमा सहमतिहरू भएका रहेछन् कि 12 बुँदे दिल्ली सहमति हुँदै यहाँसम्म नेपालको राजनीति आइपुग्दा मधेस प्रदेश र जातीय त्यो पक्षहरूसँग जुन सहमति भएको छ नि,
अब हामी होइन, म तपाईँको पुरा प्रश्न म नसुनी म तपाईँको होइन होइन यो म तपाईँलाई एकदम स्पष्ट के पार्न चाहन्छु भने होइन, सहमतिबाटै संविधान बन्थ्यो भने म तपाईँ मार्फत म सबैलाई प्रश्न गर्न चाहन्छु कि यो दुई दुईचोटि संविधान सभाको चुनाव के गरेको? एग्रिमेन्ट नै संविधान हो। अनि एग्रिमेन्ट एउटा डालोमा राखेर त्यो एग्रिमेन्ट यो छ हाम्रो, ल अब संविधान बनाऊ भनेर एउटा सर्वपक्षीय समिति बनाइदिएको भए हुँदैन? यो जनताको मेन्डेट किन? मेरो म यसमा एकदमै क्लियर छु।
अर्थात् यो संविधान सभामा, दोस्रो संविधान सभामा जुन अनुरूपको जनप्रतिनिधित्व भएको छ त्यसले डिसिजन गर्छ भन्न खोज्नु भयो होइन? त्यो चरित्रको प्रतिनिधित्व हुन्छ, त्यस अनुरूप तदनुरूप हुनुपर्छ भन्नु।
जनताले चाहेको, जनताले चाहे अनुसारको संविधान बन्नुपर्छ। अहिलेको मुलुकको आवश्यकताको संविधान बन्नुपर्छ। मुलुकलाई अगाडि बढाउने होइन, हामीलाई पछाडि धकेल्ने होइन, अगाडि बढाउने खालको हाम्रो संविधान बन्नुपर्छ। त्यसैले हाम्रो धेरै कुराहरू सहमति भइसकेकै छन् र बाँकी रह्यो एउटा त्यो सङ्घीय इकाइहरू निर्माण गर्ने चाहिँ नेपालको लागि नयाँ कुरा हो। नयाँ लागू गर्न त अलिकति के हो त्यसको बारेमा त सबैले गम्भीरतापूर्वकै सोच्नुपर्छ, गम्भीरै हुनुपर्छ। र अब एउटा सोच कस्तो आयो भने यो हिमाल र पहाड छुट्याउनु पर्ने, जातीय केही चाहिँ ठुला जातिको नाममा चाहिँ राज्य बनाउनु पर्ने भनेपछि चाहिँ हामी भयङ्कर तर्सेका छौँ है। यो कस्तो सोच हो? हाम्रो देश भनेको एउटा मिश्रित सामाजिक बनोट भएको देश हो। हाम्रो सामाजिक सद्भाव, हाम्रो जुन भावना होइन, एउटा प्रगाढ रहेको ठाउँमा हिमाल पहाड तराई यो आपसमा अन्तर्निर्भर पनि छ। यस्तो मुलुकलाई चाहिँ छुट्याउने भन्ने खालका सोचहरू र पहाडमा चाहिँ जति बनाए पनि हुने होइन, पहाडमा जातीय नाम राख्नुपर्ने, तराईमा चाहिँ महाकालीदेखि झापासम्म त्यो सुतुतु रेखो कोर्नुपर्ने भन्ने यो दृष्टिकोणसँग हामी एकदमै असहमत छौँ। र हिमाल पहाड तराई मिलाएर हाम्रो देशले धान्न सक्ने सक्षम कम प्रदेश र हाम्रो सामाजिक सद्भाव लाई पनि कायम राखिरहने त्यस्तो खालको बनाउनुपर्छ भन्ने कुरो हो। र म तपाईँलाई एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने जहिलेसम्म हामी यो विषयमा सहमतिमा पुग्दैनौँ तहिलेसम्म हामी यो विषयमा छलफल गरिरहन हामी तयार छौँ। हामी त्यसलाई ओपन गरेर त्यो एजेन्डालाई ड्रप गर्न पनि हामी तयार छौँ। हामीले 7 प्रदेश भनेका छौँ, हाम्रो त्यसमै कुनै जिद्दी छैन। 7 भनेको ठाउँमा 6 भने पनि हामी तयार छौँ, 5 भने पनि, 4 भने पनि हामी त्यसमा छलफल गर्न तयार छौँ। र योलाई ड्रप गरेर भोलि सङ्घीय विज्ञहरूको आयोग बनाएर हैन, यहाँको भूगोलविद, यहाँको संस्कृतविद, यहाँको चाहिँ अर्थविद, समाजशास्त्रीहरू हैन, राजनीतिशास्त्री सबै बसेर छलफल गरेर हाम्रो जस्तो देशलाई पुराना पनि रिपोर्टहरू छन्, हाम्रो चाहिँ जुन यो चाहिँ आप्रवासनका समस्याहरू छन्, आन्तरिक बसाइसराईहरू छन्, यी सबैलाई हेरेर डाक्टर हर्क गुरुङले अलि अगाडि एउटा चाहिँ प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। ती कुराहरूलाई पनि हामीले चाहिँ एउटा आफ्नो एउटा मेटेरियल अध्ययन सामग्रीको रूपमा राखेर अहिले उठेका कुराहरू सबै हामी गर्न सक्छौँ। हामीले भनेको कुरा के हो भने तपाईँले जो सहमतिको कुरा गर्नुहुन्छ नि, यसमा चाहिँ संविधान सभाबाट संविधान बनाउने भन्ने सहमति हो। हामी त्यसबाट ब्याक हुन चाहँदैनौँ। हामी यो संविधान सभाबाट संविधान बनाउँछौँ हैन। अरू भनेको कुराहरू अब शान्ति प्रक्रियाका विभिन्न कुराहरू छन्, ती सबै नै लागू भइरहेका छन्। राज्यको पुनर्संरचनाको बारेमा त सङ्घीय आयोग बनाएर चाहिँ त्यसको चाहिँ सिफारिसमा गर्ने भन्ने कुरा छ, अग्रगामी पुनर्संरचना गर्ने भन्ने नै कुरा छ। अब कहाँ कहाँ प्रतिगामी भएको छ त्यसलाई हेर्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भने पूर्वाग्रहले गर्दा राजनीतिक पूर्वाग्रह दुराग्रह हुन्छ नि, विगतमा भएका राम्रा कामलाई पनि पृथ्वीनारायण शाहले यो मुलुकको चाहिँ एउटा निर्माण गरे, अब यसलाई पनि हेर्ने दृष्टिकोणमा यहाँ फरक दृष्टिकोणहरू पनि छन्। त्यस्तै गरेर विगतमा राजा महेन्द्र, स्वर्गीय राजा महेन्द्रको टाइममा चाहिँ कतिपय चाहिँ राज्यको पुनर्संरचना भयो, त्यसलाई पनि हेर्ने फरक कुरा छ। तर म चाहिँ के भन्छु भने विगतमा भएको पनि अग्रजहरूले जो गरे शासकीय स्वरूपमा निरङ्कुशताको हामी खिलाफमा हो, हामी लोकतन्त्रको पक्षमा हो। तर त्यो निरङ्कुश शासन प्रणालीमा पनि यो मुलुक र जनताको लागि भनेर गरेको राम्रो कुरा छ भने त त्यसलाई त लिन सक्नु पर्यो नि। हामी द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण राख्ने होइन, प्रचण्डजी बाबुरामजीहरू माओवादी छ नि त, उहाँहरूले पनि यसमा त द्वन्द्वात्मक दृष्टिकोण राखेर हेर्नु पर्यो। एकदम अन्धविश्वासी होइन, फलानाले गरेको चाहिँ एकदम नराम्रो भन्ने कुराहरू त आउँदैन। त्यसैले अब राज्यको पुनर्संरचनामा हाम्रो विषय नमिलुन्जेल यसलाई थप कति 2 महिना 3 महिना 4 महिना कति लाग्छ हामी छलफल गर्न तयार छौँ। हाम्रो त्यो 7 प्रदेशमा हाम्रो कुनै अडान छैन, हामीले राखेको हाम्रो दृष्टिकोण राख्यौँ। अब यसमा साथीभाइहरूको चित्त बुझाइ छैन भने हामी त्यसमा ओपनली छलफल गर्न हामी तयार छौँ र जो मिलेका विषयवस्तुहरू छन् तिनीहरूको आधारमा हामी संविधान जारी गरौँ। र यो प्रक्रिया भनेको चाहिँ एकदम बहुमतमा गयो भने यो कुनै बहुमत अल्पमतको होइन। संविधान सभामा बहुमत अल्पमत भन्ने कुरा त्यहाँ सत्तापक्ष प्रतिपक्ष हुँदैन, भोटिङमा गएपछि बहुमत अल्पमत हुन्छ। तर संविधान सभाका 601 सबै बराबर हुन्। 601 को बिचबाट 2/3 संविधान जारी गर्न सक्छ। यो संवैधानिक व्यवस्था हो। यो कुरा त बुझ्नु पर्यो नि। आफूले लेखेको संविधानमा के छ, आफूले बनाएको चाहिँ नियममा के छ भनेर नबुझिकन बाहिर त्यत्तिकै चाहिँ सत्तापक्षको अहिलेको सरकारको विरुद्धमा आगो ओकल्ने कुरा चाहिँ यो एकदम गलत हो, समाजलाई भड्काउने कुरा हो। र यो सरकार भनेको त अहिले यो संविधान बनाउन सजिलो होस् भनेर बनाइएको सरकार हो। एक प्रकारको भन्ने हो भने कन्फर्म यो 4 वर्ष चल्न सक्ने भए पनि एउटा अन्तरिम हिसाबले चाहिँ यो चलेको छ। र अरू साथीभाइहरू पनि सरकार जोइन गर्न चाहनुहुन्छ भने नि हामीले त सिंहदरबारमा रातो कार्पेट ओछ्याएर चाहिँ नि ढोका खोला गरेर बसेका छौँ। अब तपाईँ भन्नुहोस्, तपाईँ चाहिँ मलाई जवाफ दिनुहोस्, उहाँहरूको उहाँ हुनुहुन्न आज उहाँहरू होइन, त्यसैले गर्दाखेरि अब भन्नुहोस् त, उहाँहरू हिजो आफ्नो बाहुल्यता हुँदा पनि आम हडतालमा ओर्लिनु भयो, आम हडतालले संविधान लेखिन्छ? अनि आज फेरि लाठे जुलुस, अनि त्यसपछि मसाल जुलुस, अनि सरकारी अड्डा कब्जा, अनि त्यसपछि भन्सार, यो कसलाई चाहिँ कसको हितको लागि उहाँहरू गर्दै हुनुहुन्छ? त्यसरी संविधान लेखिन्छ?
अनि संविधानमा चाहिँ संविधान सभामा कुर्सी तोडफोड गरेर आफू तपाईँको त्यही राजस्वबाट भत्ता खाएर बस्ने, आफू बस्ने अफिस जो छ मिटिङ हुने 2 लाखभन्दा बढी दिनको हामी भाडा तिर्ने, अरू खर्च वर्चको त कुरा तपाईँ छोडिदिनुहोस्, कर्मचारी आदि इत्यादि सभासदहरूको भत्ता, अनि त्यस्तो तोडफोड गरेर बहिष्कार गर्दै हिँड्ने, अनि 3 महिनाको पेस्की चाहिँ सबैले लिइसक्ने, अनि त्यो पेस्की लिएर अनि के भने सडकमा अवरोध गर्ने। यो भनेको त यसले मुलुकलाई, यसले जनतालाई हित गर्दैन। अब हामीलाई शुद्ध पिउने पानी चाहिएको छ, हामीलाई राम्रो पढ्ने वातावरण चाहिएको छ, हामीलाई रोजगारी चाहिएको छ, हामीमा गरिबी छ, गरिबी निवारण हाम्रो समस्या भनेको चाहिँ त्यो हो क्या। अमुक अमुक म कोही पोलिटिकल नेता अथवा कोही पात्रलाई चाहिँ म ठान्दिनँ।
अर्थात् अब जो जो विषयमा सहमति भइसक्यो नि, त्यो सहमति भएको विषयलाई चाहिँ ड्राफ्ट गरौँ, जारी गरौँ, सङ्घीयताको सवालमा त्यसलाई चाहिँ एउटा आयोग बनाएर, अर्थात् कुन कुन क्षेत्रमा को के कति बन्नुपर्छ भने त्यो आयोग मार्फत समाधान गरौँ भन्ने यहाँहरूको त्यस्तो प्रयत्न होइन?
होइन, म त भन्छु आयोग बनाउन मन्जुर, आयोग बनाऊँ होइन, विज्ञहरूको एउटा। यदि त्यो नगरेर अहिलेको चाहिँ संसद जो हुन्छ, संविधान जारी गरिसकेपछि व्यवस्थापिका संसद, व्यवस्थापिका संसदमै 601 बिचमा एकदम छलफल गर्ने, त्यो पनि केही छैन। कुनै विशेष समितिमा विज्ञहरूलाई ल्याएर छलफल गरेर नेपालको म्याप राखेर सबै जनसङ्ख्या भूगोल राखेर गरौँ, त्यसमा पनि हामी खुला छौँ। मुख्य कुरा के हो भने जो हाम्रो गरिबी छ, बेरोजगारी छ, यसलाई एड्रेस गर्नमा हामी जानु पर्यो। जो सीमान्तकृत छन्, पछि परेका जनता छन् होइन, पिछडा वर्ग, वर्गीय विभेद, जातीय विभेद, लैङ्गिक विभेद छ, त्यसलाई एड्रेस गर्ने हुनु पर्यो। कुनै दुई चारजना बाहुबली वर्ग अथवा नेता, त्यो तिनीहरू त सक्षम छँदैछन् नि, सरकारले राज्यले के गर्नुपर्छ होइन, उनीहरू जहाँ पनि आफ्नो चाहिँ व्यवस्थापन गर्न सक्छन्। तर संविधान, कानुन, न्याय भनेको त त्यो राज्यमा पहुँच जसको छैन ती वर्गका समुदायका जनसमुदायहरू हुन्। ती समुदायलाई हामीले चाहिँ उनीहरूको हक सुदृढ गर्ने ढङ्गले उनीहरूलाई कसरी चाहिँ मूल प्रवाहमा ल्याउने, मेन स्ट्रिम गर्ने, त्यो ढङ्गले चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यो त केही जनउत्तरदायी नै भएन के यो मिलिजुली भागबन्डा गरेर खाउँ भने जस्तो तरिकाले यहाँ 4 जना मुख्यमन्त्री हुँदैमा यो देशको गरिबी समस्या समाधान हुन्छ? अहिले लाखौँ चाहिँ नेपालीहरू चाहिँ यहाँ रोजगारीको अभाव लिएर विभिन्न कारणले विदेश गएका छन्। अब उद्योग धन्दा सबै चाहिँ युवा रगत छैन देशमा, देश शिथिल हुने, अनि त्यसपछि चाहिँ झगडा, उद्योग धन्दा बन्द, अनि उद्योग धन्दा धराशायी भएपछि सबै विदेश पलायन भइरहेको यो अवस्था छ। यस्तो अवस्थामा कसरी हुन्छ आफ्नो मुलुकलाई आर्थिक रूपले तपाईँ सुदृढ नगरिकन, विकासको मूल प्रवाहमा सबै जनतालाई चाहिँ सामेल नगराइकन सधैँभरि तनावमा, तनावमाथि तनाव, तनावमाथि तनाव सिर्जना गरेर त्यो त कुनै अग्रगामी कदम त होइन।
अर्थात् अब उहाँहरू सहमत हुनु भएन भने चाहिँ गर्ने के त? जस्तो यहाँहरूले भन्नुभयो नि, सहमति गराउने प्रयत्न गर्ने, त्यो नहुँदाखेरि प्रक्रियामा जाने, तर मान्छे पत्याइरहेको छैन। साँच्चै अब हुन्छ चाहिँ के त? अब यो चाहिँ एउटा कन्क्लुजन नि, अबको राजनीतिक बाटो के होला?
अब हुन्छ के भने जो 3 वटा मूलभूत विषयमा सहमति भएको छ त्यो ठिकै छ, त्यसलाई अझ अन्तिम रूप दिने, र जुन सहमति भएको विषय छैन त्यसलाई अब कति समय लाग्छ हामीले त्यति समय छलफल गर्ने र सहमतिकै आधारमा संविधान जारी गर्ने। सहमति त भयो नि त, यी 3टा विषयमा सहमति भएपछि हामी संविधान जारी गर्न सक्छौँ र बाँकी रहेको विषयमा हामी थप छलफल गर्न सक्छौँ। ओपनली हामी एकदम खुला मनले, खुला चाहिँ दिमाग राखेर हामी कुनै आग्रहबाट प्रेरित नभइकन दलगत स्वार्थबाट माथि उठेर राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर हामीहरूले चाहिँ त्यहाँ छलफल गर्नुपर्छ। र यो हुन सक्दैन भने पनि संविधान सभाको नियमित प्रक्रिया सुरु हुन्छ।
यो पक्का हुन्छ यो किनभने मान्छे पत्याइरहेको छैन, किनभने गतिविधि यसो हेर्दाखेरि यसो गर्दै नि त, नगरे के गर्छ, नभए चिसो पानीले नुहाउँछु भन्ने हुन्छ नि, त्यस्तो देखिया छ कि।
यो पक्का सहमति होइन, सहमति भए पनि गर्नै पर्छ प्रक्रिया त सुरु होइन। असहमति, अब यो पोलिटिकल लेभलको असहमति भए पनि प्रक्रिया सुरु हुन्छ र प्रक्रिया सुरु हुने बित्तिकै कुरा मिलेन भन्ने कुरा होइन। फाइनल जुन हामी ड्राफ्ट होइन बनाएर संविधान जारी गर्ने अन्तिम छप्पा लगाउने बेला हुन्छ नि, स्ट्याम्प लगाउने, त्यो बेलासम्म पनि सहमतिको गुन्जाइस हुन्छ।
2-4 महिना चाहिँ यो राजनीतिक कोर्स कसरी प्लिज
र म क्लियरली हाम्रो क्लियर म अधान स्पष्ट के गर्न चाहन्छु भने हामी चाहिँ सहमति होइन, सर्वसम्मतिमा चाहिँ संविधान जारी गर्ने पक्षमा है। हामी कसैलाई घुसपेच गर्ने, हाम्रो अब मान्य चित्रबहादुर केसीजी हुनुहुन्छ, उहाँको दृष्टिकोण फरक छ, उहाँ भला थोरै मत छ, त्यही भएर उहाँले भन्नुहुन्छ म तगारो तेर्स्याउँदिनँ, प्रक्रियाबाट संविधान जारी गर्नुहोस्, म मेरो मत राख्छु भनेपछि उहाँले बाटो छोडिदिनु भयो नि त, एक स्टेप अगाडि बढ्ने हो। अब राप्रपा नेपाल उहाँको पनि दृष्टिकोण फरक छ, करिब दुईवटा जति एजेन्डामा उहाँहरूले पनि भन्नुभयो हाम्रो मत राख्छौँ, हामी अवरोध गर्दैनौँ, संविधान जारी गर्नुहोस् भनेपछि त सर्वसम्मति भएन संविधान जारी गर्ने। मत त फरक हुनसक्छ नि त, सबैले चाहे जस्तो एउटा संविधान नहुन सक्छ, अलग दृष्टिकोण हुनसक्छ मान्छेको। अब उहाँहरू चाहिँ अग्रगामी सोच राख्ने भन्नुहुन्छ यो माओवादीले नेतृत्व गरेको मोर्चा, तर उहाँहरू चाहिँ मुलुकलाई नै अवरोध गर्न चाहनुहुन्छ। यसको पनि के भने सहनेको पनि एउटा सीमा हुन्छ, धैर्यताको पनि एउटा सीमा हुन्छ, त्यो सीमासम्म गर्ने हो। तर म त स्पष्ट भन्न चाहन्छु, कुनै लाटो जुलुस, मसाल जुलुस अनि यो जे जे उहाँहरू गर्दै हुनुहुन्छ यो भनेको चाहिँ यो संविधान जारी गर्ने, संविधान सभाबाट संविधान जारी गर्ने, मुलुकलाई एकताबद्ध बनाइराख्ने र मुलुकलाई अगाडि बढाउने यो दृष्टिकोण होइन। उहाँहरू चाहिँ आफ्नो तुष्टि मेट्नको लागि जनतालाई भिक्टिमाइज गराउँदै हुनुहुन्छ, तर जनताले उहाँहरूलाई दुत्कार्नेछन्।
त ए नेकपा माओवादी सहितको 30 दलीय जुन मोर्चा छ नि, यो च्याप्टर म यहीँ क्लोज गर्छु र एमालेको एउटा विषय उठान गरेर म कार्यक्रम अन्त्य गर्छु। ए नेकपा माओवादी सहित 30 दलीय मोर्चाको असहमतिका बावजुद पनि संविधान यहाँहरूले जारी गर्नुभयो भने त्यो कार्यान्वयन हुन सक्ने अवस्था मुलुक रहन्छ? द्वन्द्वको अन्त्य हुन्छ?
द्वन्द्व त यो चाहिँ कस्तो भने यो एउटा नेचुरल नेभर एन्डिङ प्रोसेस हो। कुनै न कुनै प्रकारको द्वन्द्व त भइ नै रहन्छ, पक्ष विपक्ष प्रतिपक्ष, यो गर्दा राम्रो हुन्थ्यो, यो गर्दा राम्रो हुन्थ्यो। द्वन्द्व हामीभित्र अन्तर्मनको द्वन्द्व हुन्छ, तपाईँ र मेरो बिचको द्वन्द्व हुन्छ, अरू अरू विभिन्न खालका द्वन्द्वहरू, वर्गीय द्वन्द्व होइन, विभिन्न यो चाहिँ भइ नै रहन्छ। त्यसैले गर्दाखेरि यसलाई हामीले रेन्डमली चाहिँ भन्न मिल्दैन। अब जहाँसम्म चाहिँ मुलुकलाई अगाडि बढाउने कि विग्रह गर्ने भन्ने खालको कुरा छ, त्यस्तो विग्रहकारी यदि व्यक्ति वा शक्ति छ भने त्योसँग त लडी त रहनुपर्छ नि त। संविधान हामी जारी गर्छौँ होइन, संविधान जारी गरेपछि त्यो कस्तो खालको अब रेस्पोन्स हुन्छ त्यो त आम जनताले रेस्पोन्स गर्ने कुरा हो। संविधान आम जनताको लागि हो र त्यो संविधान जारी हुन्छ, जनताले मलाई लाग्छ राम्रो रेस्पोन्स गर्छन्। उनीहरू यति आतुर छन् कि किन ढिलो गरेको तपाईँहरूले यो संविधान जारी गर्न, हामीले यत्रो तपाईँहरूलाई चाहिँ अभिमत दिएर पठाएका छौँ, चाँडो जारी गरिदिनुहोस्, हामी यहाँ दीपावली गर्न तयार छौँ भनेका छन्। एउटा कुनै सानो तब्का यो सधैँ यो देशलाई चाहिँ द्वन्द्वको भुमरीमा पारिरहने त्यस्ता खालका व्यक्तिहरूले विरोध गर्न सक्छन्, तर आम जनताले सपोर्ट गर्छन् र त्यो जान्छ। तर म एउटा कुरा के पनि स्पष्ट पारेँ भने संविधान भनेको चाहिँ यो एकदम अनन्तकालसम्मको लागिको दस्तावेज पनि त होइन त। संविधान त अपरिवर्तनीय दस्तावेज होइन नि। ल हामीले कमी कमजोरी गरियो कुनै भने व्यवहारमा जाँदाखेरि संविधान जारी गऱ्यौँ, 4 महिना 6 महिना कमजोरी देखियो होइन, न्याय प्रणालीमा अथवा शासकीय स्वरूपमा अथवा निर्वाचन, त्यो हामीले लागू गरिसकेपछि थाहा हुन्छ कि कहाँ कमी रह्यो भन्ने कुरा, त्यसलाई हामी करेक्सन गर्न चाहिँ तयार हुनुपर्दछ।
संशोधन गर्दै जान सकिन्छ भन्न खोज्नु होइन?
त्यो त हुन्छ, संशोधन पनि हुन्छ।
म अब कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ कि नेकपा एमाले भित्र नि यो लडाइँ पार्टीको आन्तरिक द्वन्द्वको असर यो राजपाटमा पनि पर्न थाल्यो। त्यसैले यो समस्या फेरि के भएको नि यो एमालेको लडाइँ चाहिँ?
बाहिर जस्तो बयान र चित्रण गरिएको छ त्यस्तो त लडाइँ पनि छैन, द्वन्द्व पनि छैन।
सुल्झ्यो त अब समस्या?
अब एकमुष्ट सुल्झ्यो नै भन्ने कुरा पनि होइन, सामान्य त सुल्झेकै छ, तर पनि अब इस्यु वाइज कुराहरू त आउँछन्। अब हामीले यो बिचमा पार्टीको आन्तरिक जीवनमा गर्नुपर्ने केही ठुला कामहरू सकेका छौँ। जो केन्द्रीय कमिटीमा मनोनित गर्नु पर्थ्यो त्यो पनि गऱ्यौँ, कार्यविभाजन पनि गऱ्यौँ। अब बाँकी रह्यो विभाग र
त्यही संस्थापन पक्षले त्यो विभाजन गर्दाखेरि एकलौटी गर्यो, अर्को पक्षलाई समाप्त पार्ने प्रयत्न गर्यो, अस्तित्वलाई नस्वीकार्ने प्रयत्न गर्यो भनेर भन्छ।
यो सबैको होइन, यस्तो छ कुरा के हो भने नि, अब धेरै ठुलो कमिटी भयो हाम्रो, करिब 181 जना जतिको कमिटी भयो। सबैको चाहिँ चित्त बुझाउन सकिँदैन, कसै न कसैलाई चाहिँ असन्तुष्टि हुन सक्छ। अब हिजोका दिनमा अहिलेको अध्यक्ष कमरेडको पक्षमा भएर आएका साथीहरू पनि कति असन्तुष्टि होलान् भने उतापट्टिबाट आएका साथीहरू पनि सन्तुष्ट होलान्। तर अब हामी के गर्दैछौँ भने पार्टीभित्र यो समूहबद्धता र यो गुटगत मोर्चाबन्दी हुन्छ नि, यो कुरालाई हामी चाहिँ मेटाउन खोजेका छौँ। कसैले पनि गुटगत गतिविधि होइन, समूहबद्ध ढङ्गले चाहिँ मोर्चाबन्दी गर्ने कुराहरू अनि गुटलाई पार्टीले रिकग्नाइज गर्ने कुराहरू हाम्रो पार्टीमा हुँदैन। त्यो कुरालाई हामीले चाहिँ समाधान गर्दै आएका छौँ।
सबभन्दा बढ्ता छ भन्छन् गुटगत चाहिँ नेकपा एमालेमै बढ्ता छ र संस्थापन पक्षले बढ्ता गर्यो भनेर बढ्ता आम सञ्चार माध्यममा त्यसरी आइरहेछ त।
अलिक बाहिर होइन, आम सञ्चार माध्यमहरूलाई चाहिँ कसै कसैले दुरुपयोग गरेको हुन सक्दछ होइन। त्यो उहाँहरूले केही आफ्नो क्षणिक असन्तुष्टि अब धैर्य गर्न नसकेर बाहिर चाहिँ अब छताछुल्ल गरेको हुन्छ। त्यसलाई अलिकति अब बढाइ चढाइ भनौँ न, प्रचार प्रसार गरेको हुन सक्दछ। अब त्यति धेरै बाहिरको कसले के भन्नुभएको छ यो बिचमा मलाई थाहा छैन। अब मैले त राम्रै मात्रै देखिराखेको हुन्छु प्राय होइन, पार्टीभित्रको नि राम्रो, मुलुकभित्रको नि राम्रो, विपक्षी दलभित्रको पनि राम्रो पक्षलाई मात्रै हेर्ने केलाउने मेरो बानी छ। त्यसले हाम्रो आन्तरिक द्वन्द्व लडाइँ त्यस्तो र हाम्रो यो राष्ट्रिय जिम्मेवारी अभिभारा छन् त्यसलाई कुनै पनि प्रतिकूल असर पर्ने खालको पनि छैन। अलिअलि अब ठुलो पार्टी अब सबैको चित्त बुझाउन सकिँदैन, एउटै घरमा त आमा बाउले सबै छोराछोरीलाई चित्त बुझाउन सक्दैन। अब म सानो हुँदाखेरि मलाई नै पनि कहिलेकाहीँ आमाले माया कम गर्नुभयो, भाइलाई चाहिँ बढी माया गर्नुभयो कि भन्ने मलाई पर्थ्यो भने भाइहरूलाई चाहिँ ए दिदीलाई चाहिँ बढी माया गर्नुभयो आमाले भन्ने पर्थ्यो होइन। अब यो बाई नेचर यस्तो कुराहरू चाहिँ हुन्छ, पार्टीभित्र पनि हुन्छ, हेर्नु परिवारमा त हुन्छ भने अब ठुलो पार्टी छ, विभिन्न कोही पूर्व कोही पश्चिम कोही तराईबाट अब कोही कहाँबाट आएका छन्, अनि तिनीहरूको बिचमा त सबैको स्वभाव पनि मिल्दैन, कल्चर पनि कति मिल्दैन, अब दृष्टिकोण पनि अब मोटो रूपमा हामी जनताको बहुदलीय जनवादबाट गाइडेड छौँ, तर पनि त्यसलाई अपनाउने पनि आफ्नै आफ्नै खालका चाहिँ शैलीहरू छन्। यसको बारेमा यहाँहरूले धेरै ठुलो चिन्ता नगर्नु भए हुन्छ भन्ने ठान्दछु।
यसलाई स्वाभाविक रूपमा लियौँ होइन त।
स्वाभाविक रूपमा।
यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विद्यादेवी भण्डारी, नेकपा एमालेको उपाध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।